मिडियासँग डर चाहिँ किन?
होइन, मैले त जवाफै दिएको
तपाईँहरूले लाइसेन्स उहाँलाई के कारणले तपाईँ लाइसेन्स दिनुहुन्छ? मान्छे बेच्नुहोस् भनेर लाइसेन्स दिनुहुन्छ? तपाईँले सक्नुहुन्न भने हामी यो कुर्सीबाट निकाल्छौँ।
होइन, अब
होइन, सुन्नुहोस् न, हामीले देशको प्रधानमन्त्रीलाई पनि यही च्यालेन्ज दिन्छौँ।
यो च्यालेन्जिङ कुरा त मसँग पनि नगरौँ, होइन।
हुँदैन, तपाईँले लाइसेन्स खोज्न सक्नुपर्छ, त्यो तपाईँको शक्ति हो नि त।
एउटा कुरो यहाँ सुन्नु, मैले लाइसेन्स खोसी पनि भएका छन् त, मैले भनिराखेको छु त, मेरो क्षमताले भ्याउन्जेलसम्म मैले काम गरिराखेको छु।
आजजी आज तपाईँले चाहिँ मेन पावरले नै तपाईँहरूलाई धम्की दिन्छ कि के अरे छड्के हान्न पाइँदैन भनेर।
अब मैले त्यसको त प्रतिवाद त गरिराखेको छु त, काम त
सर, तर मेन पावर सर
दुई दिन उहाँले बार बार हामीलाई थुन्नुहुन्छ, बार बार हामीलाई गिरफ्तार गर्नुहुन्छ।
गरिराखेको छु।
सक्नुहुन्न भने प्रधानमन्त्री बन्ने होइन क्या सर? सक्नुहुन्न भने तपाईँ निर्देशकको, महानिर्देशकको पदमा किन बसिरहेको?
होइन, यस्तो छ, अब यहाँहरूले अब निकाल्नुहुन्छ भने त निकालिदिँदा पनि भयो, निकालिदिँदा पनि भयो, होइन, निकालिदिँदा पनि भयो, त्यो त ठुलो
नसकिने कुरामा नै काम रेगुलेसन भएन भने किन बस्ने भन्ने हो नि त। होइन, मिडियामा बोल्न त्यो देखाउन मिल्दैन, उनको सेक्युरिटीका कारणले त्यो पनि देखाउँला होइन, त्यो हामी देखाउँला।
त्यो त्यस्तो अहिले त्यो मिडियामा देखाउन नमिलेर हामीले देखाएका छैनौँ। हामीहरूको मोबाइलमा आएर अहिले रोइरहेछ, टोयलेटको पानी खाने बाध्यता छ भनिरहेछ।
वैदेशिक, त्यो वैदेशिक।
एउटा सानो
माथि कति नम्बर? 23 नम्बर। ए 23 नम्बरमा है, 23।
23 नम्बरमा चाहिँ यहाँ वैदेशिक रोजगारको प्रमुख हुनुहुन्छ यहाँ।
हिँड्नु हिँड्नु न अगाडि हजुर। हजुर
23 नम्बरको
बोल्दै गर्नु, बोल्दै हिँड्नु।
23 नम्बर।
23 नम्बरको रुममा चाहिँ जुन मेन पावरहरूका प्रमुख व्यक्ति चाहिँ 23 नम्बरको रुममा हुनुहुन्छ, वैदेशिक रोजगार विभागको, जसले चाहिँ मेन पावरहरूलाई चाहिँ तपाईँको लाइसेन्सहरू प्रदान गर्छ, अनुमतिहरू दिन्छ र उहाँहरूले दिइसकेको अनुमति पाएर चाहिँ मेन पावरहरूले चाहिँ तपाईँको व्यापक मात्रामा नेपालीहरूलाई वैदेशिक रोजगारको लागि चाहिँ विदेश पठाइन्छ र धेरैजना
प्रमुख वैदेशिक रोजगार विभाग प्रमुख।
कुमार प्रसाद दाहाल महानिर्देशक।
हुनुहुन्छ, महानिर्देशक हुनुहुन्छ उहाँ।
ल कुमार सरलाई चाहिँ भेट्न जाउँ है त, 5 बजीजना। हजुर
हामी जस्तै मिडियामा को हुन्छ, कुन च्यानल?
जो होइन ठिक छ, मिडिया झन् बोल्दै हुनुहुन्छ, खिच्न मिल्यो नि ल एकचोटि। ए छोडिदिनु न, गइहाल्छ नि मान्छेहरू, नरोक्नु न। के को सोध्नु पऱ्यो नि काम चाहिँ? हाम्रै साथीहरू त हुन् तिनीहरू नि, तिनीहरू सबै एउटै हो नि। सर नमस्कार,
नमस्ते।
नमस्कार सर।
नमस्ते नमस्ते।
कुरा छौँ हामी एकछिनमा।
ओ अकस्मात एकैचोटि आउनुभयो।
हामी यता बस्दैौँ न, हामी यतापट्टि बस्छौँ।
मिडियाहरू सबै एक साइडमा बस्थ्यो होइन, उहाँहरूलाई अर्को साइडमा राखौँ अनि गफ सुरु गरौँ है।
साइडमा बस्छौँ हामी।
सर आज हामी
कहाँ जानुभयो हाम्रो ज्वालाजीहरू?
एकछिन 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 है,
ज्वाला दिदी खोइ।
एकछिन।
चाहिँ हेमराज थापा हो, म सामान्य विद्यार्थी नै हो, हाम्रो सबै साथीहरू आउनु भएको छ। हामी यस्तै हिँडिरहेको छौँ अथवा हाम्रा मुभमेन्टहरू चलाइरहेको छौँ। सर हामीलाई चिन्नुहुन्छ कि हुँदैन मलाई चाहिँ थाहा छैन, अनि ठिकै छ, सुन्नुभएको होला।
नाम चाहिँ सुने मैले, अलि क्लियर भयो।
र हामी समाजमा हुने कैयौँ विकृतिहरूको विरुद्धमा बोलिरहेको छौँ, आवाज उठाइरहेको छौँ, मुभमेन्ट पनि गरिरहेको छौँ।
हजुर
अनि सत्ताले चाहिँ हामीलाई बेला बेला चाहिँ दुःख पनि दिइरहेको छ, अब त्यो सरलाई थाहा नै होला। र यसै क्रममा पछिल्लो केही समयदेखि सरहरूले जे कुरा सुन्नु पर्थ्यो नि वैदेशिक रोजगार विभागले, ती मेसेजहरू हामीलाई आउन थाले क्या देश विदेशबाट।
हजुर हजुर हजुर
अनि हिजो अस्ति के छापा हान्ने शैली बन्द गर भन्ने नारा जुलुस पनि सुन्यो, हामीले त्यहाँ छापा पनि हानेको थिएन।
हजुर
हामी त यसो हाम्रो साथीभाइहरूलाई लिएर हेर्न गइरहेका थियौँ त्यहाँ, होइन।
हजुर
अनि जाँदाखेरि यहाँ केही म्यान पावरहरूले जुन भिजिट भिसामा पठाउने, दुबईमा अल्पत्र पार्ने, युवाहरूलाई ठाउँ ठाउँमा जताततै अल्पत्र पारेको पारै गर्ने जुन छ नि, यो चाहिँ के कारणले हामीलाई मेसेज आउँछ होला कि?
हजुर
मेसेज सरहरूलाई आउनुपर्ने, सुनवाई वैदेशिक रोजगार विभागले गर्नुपर्ने।
हो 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 हो
अझ हामी त सामान्य एउटा एक्टिभिस्ट मान्छे, आफ्नो कुराहरू राखेर हिँड्ने मान्छे, हामीलाई मेसेजहरू आउनु थाल्यो क्या।
हो
अनि यो के रहेछ भनेर बुझाउन भनेर हामी चाहिँ आएको।
एकदमै यो धेरै सान्दर्भिक र धेरै राम्रो प्रश्न यहाँले गर्नुभयो। अब के छ भने यहाँहरू पनि यो देशको नागरिक हो, यहाँहरूको दायित्व पनि के छ भने यो देशका विकृति र विसङ्गतिलाई चाहिँ अन्त्य गर्नु पनि यहाँहरूको असल नागरिकको त्यो भूमिकै हो। यहाँहरूलाई कुनै सूचना आयो भने यहाँहरूले पनि त्यसलाई गौरवको रूपमा लिनुपर्छ कि मलाई सूचना आयो, किनभने म पनि एकजना जिम्मेवार व्यक्ति रहेछु भन्ने कुरो यहाँले गौरवकै रूपमा लिनुपर्छ। र हाम्रो पनि वैदेशिक रोजगार विभाग, हाम्रो वेबसाइट छ, हामी छौँ, हाम्रा कार्यालयहरू पनि छन्, प्रहरी छ, प्रशासन छ, त्यहाँ पनि गुनासाहरू गइराखेको छन्। र हामीले धेरै हदसम्म सकुन्जेलसम्म हाम्रो क्षमताले भ्याउन्जेलसम्म हामीले के गरेका छौँ भने ती गुनासाहरूलाई सम्बोधन पनि गरिराखेका छौँ।
र आएका जति उजुरीहरू छन् ती उजुरीहरूलाई हामीले फर्काएका छैनौँ, सकुन्जेलसम्म फर्काएका छैनौँ। र कतिपय सुराकीहरू मार्फत उजुरी आउँछन्, कतिपय आफ्नै पत्रकारहरू मार्फत, कतिपय तपाईँहरू मार्फत पनि आउँछन्। अब यसलाई स्वाभाविकै मान्नु पर्यो। अब यहाँहरूले पनि त्यति धेरै दुःख मान्नु पनि पर्दैन। यसो असल नागरिकको हिसाबले यहाँले जुन इन्फर्मेसन प्राप्त गर्नुभएको छ यो खुसीको कुरा हो त। आउनुहोस्, हामीसँग कोअर्डिनेसन गर्नुहोस्, कहाँ कहाँ समस्या छन् हामी सँगै छौँ, केही बिग्रिया छैन। किनभने हाम्रो दुइटै, तर के छ भने सबै कोड अफ कन्डक्टमा चाहिँ हुनु पर्यो है। हामी कसैलाई अप्ठ्यारो पार्ने, कसैलाई अभद्र व्यवहार गर्ने, कसैसँग नराम्रो गर्ने चाहिँ हामीले गर्नु हुँदैन। र भन्न त भन्लान्, तर हामी चाहिँ त्यस्तो प्रस्तुत हुनु हुँदैन। तर के छ भने राम्रो कामका लागि यहाँहरूले पनि हामीलाई वाचडगको रूपमा जाँदाखेरि आउँदाखेरि त्यो नराम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई। आयो उजुरी भने लिएर आउनुहोस् न, के के उजुरी छ अहिले छन् भने दर्ता गरौँ, ल्याउनु भएको छ भने ठिक छ लिएर आउनुहोस्, अहिले दर्ता गरौँ न।
अहिले आउँदैछ उजुरी, एकछिनमा आउँदैछ। होइन, यस्तो देखियो कि के देखियो भने सरले चाहिँ तलब मात्रै खाने काम जस्तो देखियो क्या।
तर कस्तो छ भने मेरो जुरिडिक्सनभित्र म आफै हो त्यो के छ भने अब के गर्ने भाइ, अब हामी यो कुर्सीमा बसेपछि तलब खानु पऱ्यो है।
यस्तो सर भाइ होइन सर, हामी एज वेल दाइ भाइको हिसाबले बोलिरहेको छैनौँ सर।
हजुर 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 हस् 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 ल हस् हजुर हजुर
पहिलो कुरा चाहिँ त्यो तपाईँ बुझ्नु होला। तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ नि, हामी अस्तिसम्म म्यान पावरसँग अलिकता जान्थ्यौँ, कुराकानी गर्थ्यौँ क्या सर, होइन?
हजुर।
त तपाईँहरूको कुर्सी नै खासै यो जुन जिम्मेवारी रिस्पोन्सिबिलिटीका साथ तपाईँ बसिराख्नु भएको छ त्यसको रिस्पोन्सिबिलिटी वहन नगरे जस्तो देखियो क्या।
अब त्यो तपाईँ त्यो स्वाभाविक हो, त्यो तपाईँले भनेको कुरो स्वाभाविक हो, किनभने मैले सकुन्जेलसम्म चाहिँ गरिराखेको छु।
तपाईँलाई के लाग्छ होइन, तपाईँले त्यो वहन गरे जस्तो लाग्छ कि लाग्दैन?
मेरो पनि हाम्रो पनि आफ्नो संस्थागत क्षमता हुन्छ। अब 854वटा मेन पावर छन्, लगभग 15-16वटा 1600 संस्थाहरूलाई यहाँबाट रेगुलेसन गर्नुपर्छ। योसँग स्टेक होल्डरहरू भनौँ न, योसँग लाभग्राही भनौँ, सेवाग्राही र लाभग्राहीकै हिसाब गर्नुहुन्छ भने लगभग 35 लाख जति त विदेशमा छन् हाम्रा दाजुभाइहरू। त्यस्तै गरेर 2-2.5 लाख मानिसहरूले यसमा रोजगारी पाएका छन् होइन। भयङ्कर ठुलो एउटा सङ्ख्याले यसमा जीविकोपार्जन गरेको छ है। त्यसले गर्दाखेरि हामीले कतिसम्म कभरेज गर्न सकेका छौँ, हामीले सकुन्जेलसम्म हाम्रो इफिसियन्सी कति छ, सबैलाई कभरेज गर्न सके त यहाँ गुड गभर्नेन्स भइहाल्थ्यो नि होइन।
सर, यो पछिल्लो समय केही दिन पहिला चाहिँ मेन पावर व्यवसायी सङ्घले चाहिँ एउटा आन्दोलन गर्नुभएको रहेछ, खास किन रहेछ सर?
हजुर, यो मेन पावर व्यवसायी सङ्घले आन्दोलन गरेको अस्ति भर्खरै उहाँहरू आउनु भएको थियो यहाँ।
उहाँहरूको माग चाहिँ के ठग्न पाउनुपर्छ भन्ने हो?
उहाँहरूको माग भनेको चाहिँ के छ भने स्टिङ अपरेसन गर्दाखेरि कोअर्डिनेसन गर्नु पर्यो, धरोटी काट्दाखेरि चाहिँ धरोटी चाहिँ समन्वय गरेर काट्नु पर्यो, मिडियाहरू चाहिँ लिएर जानु भएन, मिडिया लिएर गएर पार भनौँ के के अब त्यस्ता मिडियाले मिडिया विषयमा पनि थियो, तर त्यो मेरो जुरिडिक्सनभित्र पर्दैन।
यस्तो सर क्या, यत्रो धेरै मिडियाहरू छ होइन, यत्रो धेरै मिडियाहरू छ, मिडियाको काम खिच्ने हो होइन, जनतालाई नागरिकलाई जे कुरा छ त्यो देखाउने हो।
अन्य कानुनी विषयहरू पनि थिए। हजुर हजुर हजुर,
र तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने यदि उहाँहरूले गलत काम गर्नुभएको छैन भने मिडियासँग डर चाहिँ किन?
होइन मैले त त्यही मैले जवाफै त्यही दिएको छु।
तपाईँहरूले लाइसेन्स उहाँलाई के कारणले तपाईँ लाइसेन्स दिनुहुन्छ? मान्छे बेच्नुहोस् भनेर लाइसेन्स दिनुहुन्छ, भिजिट भिसामा विदेश पठाउनुहोस् भनेर लाइसेन्स दिनुहुन्छ, युवाहरूलाई दुबई लिएर अल्पत्र पार्नुहोस् भनेर लाइसेन्स पठाउनुहुन्छ। तपाईँहरूको अनुगमन चाहिँ के रहन्छ? मान्छेले पिँढी अहिले हाम्रो साथीहरू आउँदै हुनुहुन्छ केही युवाहरू होइन, उहाँहरूको चाहिँ कसरी मान्छेहरूले ठगिरहेका छन्, उहाँहरूलाई के भनिरहेका छन् भन्ने कुरा। र हामी नेपाल बनाऊँ भनेर लागिरहेका छौँ सर, प्रष्ट कुरा। तपाईँलाई तपाईँले सक्नुहुन्न भने हामी यो कुर्सीबाट निकाल्छौँ होइन।
होइन होइन, अब
सुन्नुहोस् न, हामीले देशको प्रधानमन्त्रीलाई पनि यही च्यालेन्ज दिन्छौँ। उहाँले बार बार हामीलाई थुन्नुहुन्छ, बार बार हामीलाई गिरफ्तार गर्नुहुन्छ। सक्नुहुन्न भने प्रधानमन्त्री बन्ने होइन क्या सर? सक्नुहुन्न भने तपाईँ निर्देशकको, महानिर्देशकको पदमा किन बसिरहेको?
होइन होइन, यस्तो छ। अब यहाँहरूले अब निकाल्नुहुन्छ भने त निकालिदिँदा पनि भयो, निकालिदिँदा पनि भयो, होइन निकालिदिँदा पनि भयो, त्यो त ठुलो कुरो भएन होइन।
नसकिने कुरामा नै काम रेगुलेसन भएन भने किन बस्ने भन्ने हो नि त होइन। युवाले चाहिँ थुत्छन् सर, युवा चाहिँ गलत ल्याउँछन्, यो कुरा चाहिँ रियल हो सर।
होइन ठिक छ, अब होइन गलत ठिक छ, त्यसमा म सबै कुरो स्वीकार गर्छु। त्यो विषयमा तपाईँ निकालिदिनुहोस् त निकालिदिनुहोस्, अहिले निकालेर पठाउनुहुन्छ पठाइदिनुहोस्, कहाँ पठाउनुहुन्छ त्यो मेरो लागि ठुलो कुरो भएन। यो च्यालेन्जिङ कुरा त मलासँग पनि नगरौँ होइन। तपाईँलाई जति दुःख लाग्छ भाइभन्दा दुःख लाग्यो, तपाईँले कुर्सीबाट निकाल्छु भन्दाखेरि मलाई पनि दुःख लाग्छ
होइन सर, तपाईँ गभर्मेन्ट सरकारी मान्छे हो नि तपाईँ
तपाईँ सर जनताको नोकर होइन र तपाईँ?
होइन।
त
मैले के काम गरेको छुइनँ त्यो पहिले भन्नुहोस् न।
होइन।
धेरै गलत कामहरू भएका छन्।
भएका छन् त मैले भनिराखेको छु त, मेरो क्षमताले भ्याउन्जेलसम्म मैले काम गरिराखेको छु।
आज तपाईँले चाहिँ मेन पावरले नै तपाईँहरूलाई धम्की दिन्छ कि के अरे छड्के हान्न पाइँदैन भनेर।
अब मैले त्यसको त प्रतिवाद त गरिराखेको छु त, काम त गरिराखेको छु त।
सर, तर मेन पावर व्यवसायी सङ्घको एउटा सङ्घ छ होइन, उहाँहरू एकमुष्ट हुन्छ र उहाँहरूले चाहिँ तपाईँहरूलाई नै च्यालेन्ज दिएको पाइयो कि मिडिया आउन पाउँदैन, चोरेको लुटेको कुरा मिडिया आएर देखाउन पाउँदैन भन्ने कुरा बुझियो क्या सर।
होइन च्यालेन्ज दिएको छ, हामी काम गरिराखेका छौँ बाबा। यो होइन त्यो त तपाईँहरूले जवाफ दिने विषय हो। मैले त के भनिदिएको छु उहाँहरूलाई भने मिडियाका एउटा कोड अफ कन्डक्ट छन्, उहाँहरू आफू जानुहुन्छ, चित्त बुझ्दैन काउन्सिलमा जानुहोस्, उपचार गर्ने ठाउँहरू त्यहाँ होला। यो मिडियाका कुरा मलाई सुनाउने होइन।
तर तपाईँले त खुल्ला च्यालेन्ज दिनुभएको छ, उहाँहरूले त वैदेशिक रोजगार नत्र बन्दै गरिदिन्छु भन्ने खाले सुनिएको छ सर।
उहाँहरू आउनुहुन्छ होइन, त्यो त मैले सक्दिनँ। कसैले के के बोल्दै हिँड्छ भने सबैको जवाफ दिने हो र मैले भनेको।
सर तपाईँ यो कुर्सीमा बसेपछि यदि तपाईँको विभागमा तपाईँले लाइसेन्स दिएर चलाएका मेन पावरले तपाईँलाई बन्द गरिदिन्छु भन्दा त
म त यहाँ कुर्सीमा बसेर मैले त वैदेशिक रोजगारका ठगीहरूको विषयमा हेर्ने हो।
प्राइभेट लिमिटेडले सरकारी कार्यालयलाई बन्द गर्छु भनेपछि कति
तपाईँले जवाफ दिनु पर्यो नि सर।
ए बाबा, यो देशमा वाक स्वतन्त्रता सबैलाई छ, सबै मान्छे सबै थोक बोल्न पाउँछन्, तर मैले गर्ने काम म गरिराखेको छु र गर्छु।
पावर रहेछ त उसँग।
यसमा मलाई कुनै
तपाईँलाई एउटा हाम्रो प्रश्न के रहेको छ भन्दाखेरि, तपाईँ अहिले त्यो कुर्सीमा त बस्नु भएको छ, तर त्यो कुर्सीमा बस्ने काम जुन न्याय दिलाउनु पर्ने हो, जुन अलपत्र परेका छन्, तपाईँलाई धेरै केसहरू थाहा छैन।
हो,
11 दिनसम्म सिद्धार्थ बिराई भन्नेलाई उहाँ थुनेर आएको थियो, खानालाई थिएन। एउटा कुवेतमा शर्मिला तामाङ भन्नेलाई थुनेर आएको थियो। यी सम्पूर्ण धेरै केसहरू छ, तर तपाईँलाई आउनुपर्ने त्यो केसहरू हामी अभियन्तालाई आउँछ र हामी जुटेर लडेर मिडियाबाजी गरेर उहाँहरूलाई त्यहाँको मेन पावरसँग लडेर भए पनि हामी उहाँहरूलाई चाहिँ नेपाल झिकाउँछौँ। तलब भत्ता तपाईँले खानु भइरहेको छ, तपाईँले मेन पावरको साथमा तपाईँले काम गर्नुहुन्छ कि तपाईँले जनताको साथमा काम गर्नुहुन्छ?
मैले काम गर्ने भनेको जनताको हितको लागि काम गर्ने हो।
के के गर्नु भएको छ अहिलेसम्म?
नम्बर एक कुरा, यहाँ आएका उजुरीहरूलाई मैले हेर्ने हो र अरू जो जो समस्या छन् तिनीहरूलाई हामीले कोअर्डिनेसन गरेर अगाडि बढ्ने
कति अलपत्र तपाईँले उद्धार गर्नु भएको छ?
एकैछिन सर, त्यस्तो जुन दुःख विदेशमा दुःख पाएर जुन अलपत्र परेका नारीहरू छन्, त्यस्तो नारीहरूले हामीले पैसा उठाएर ल्याउन पर्ने अवस्था अहिले भएको छ।
हो। होइन, यहाँ सुन्नु,
एकछिनपछि त्यो मिडियामा बोल्न त्यो देखाउन मिल्दैन, उनको सेक्युरिटीका कारणले त्यो पनि देखाउँला होइन, त्यो हामी देखाउँला।
त्यस्तो अहिले त्यो मिडियामा देखाउन नमिलेर हामीले देखाएका छैनौँ। हामीहरूको मोबाइलमा आएर अहिले रोइरहेछ, टोयलेटको पानी खाने बाध्यता छ भनिरहेछ।
वैदेशिक
एउटा सानो कुनामा बसेर त्यो नारीहरू छटपटा किन त्यो छटपटा भन्थे, तपाईँहरूले गलत तरिकाले चाहिँ नि श्रम त्यो स्वीकृति दिएको हुनाले तपाईँ यो यस्तो हुन आयो नि त।
लाइसेन्स
होइन, तपाईँहरूले होइन गलत स्वीकृति दिएको छ भने हामीले कुन कुन गलत ए बा, मैले भने नि 35 लाख नेपाली कामदार दाजुभाइहरू विदेशमा छन्, समस्या अनेक छ।
त्यो किन बुझेर दिनुहुन्न? गलत स्वीकृति किन दिनुहुन्छ?
यो वैदेशिक रोजगार विभाग एकदम राम राज्यमा चलेको छ भनेर मैले भनेको छैन। यहाँ समस्या छन्, कतिपय हामीसँग आउँछन् समस्या, कतिपय तपाईँहरूसँग जान्छन् समस्या, कतिपय बोर्डमा समस्या जान्छ।
कुरा नेतृत्वको पनि छ है सर, नेतृत्वकोमा पनि तपाईँले हेर्नुहोस्, तपाईँको नेतृत्व सही भइदिएको भए त त्यहाँ तपाईँको
फेरि अर्को
होइन, मेरो नेतृत्व गलत छ भने भन्नुहोस् न त, यो कुरा गलत हो
कम्प्लेन आउँदैन।
अर्को
गलत
भनेर।
एउटा गुनासो
नभएको भए त कसरी
के चाहिँ गलत भयो?
मात्रै,
आउँथ्यो सर? होइन, गलत नभएको भए यत्रो यत्रो किसिमका कुराहरू कसरी उठ्थ्यो सर? आए दिन किन मानिसहरू चाहिँ
एकैछिन अर्को एउटा गुनासो म भन्दैछु सरलाई।
तपाईँको माध्यमबाट यहाँ
जुन श्रम अब जुन विदेशबाट आउनुहुन्छ, कतिले त राम्रो काम पाएका हुन्छ नि, उनीहरू फेरि नेपाल आफ्नो छुट्टीमा आएर फेरि जाने बेला उनीहरूलाई श्रम स्वीकृति चाहिन्छ। अब विदेशबाट फोन के भएर आउँछन्, यो स्वीकृति लिनको लागि फेरि पनि पैसा लाग्ने भयो अरे, मेरो साथीहरूले यति यति पैसा तिरेर चाहिँ स्वीकृति लिएर आयो अरे भन्ने कुरो गुनासो पनि आयो। यो के हो? यो चाहिँ तपाईँले खुलेर बताइदिनुहोस्।
के भन्नु फेरि स्वीकृति?
जुन श्रम स्वीकृति हुन्छ नि, जुन विदेश जाँदाखेरि एउटा पत्र जुन
लाइसेन्स
यस, श्रम स्वीकृति
लिन्छन् नि हो, त्यसको लागि पनि पैसा चाहिँ यहाँ तिर्नु पर्यो भन्ने कुरो चाहिँ नि, घुस खानिदिनु पर्यो भन्ने कुरो
अहिले श्रम स्वीकृति 100% अनलाइन छ, हामीले डिजिटलाइज गरेका छौँ त्यसलाई।
यो कहिलेदेखि भयो त?
कसैले 1 रुपियाँ पनि तिर्नु पर्दैन। यो एक महिना जति भयो।
यो हो, मैले एक महिना अगाडिको
1 रुपियाँ तिर्नु पर्दैन भनेर त 2-2 लाख
हो, एक महिना
कुरा गरिरहेको छु, यहाँ पैसा तिरेर पनि
रुपियाँ छ मान्छे
अगाडिको श्रम स्वीकृतिलाई कसले
मान्छेहरूले गरिरहेछन्।
ल
कति पैसा कहाँ तिर्नु भएको छ?
सबै।
हाम्रो सुन्नुहोस्, लामो समय जापान बसेर आउनु भएको छ ज्वालाजी, उहाँले तपाईँलाई केही कुरा सेयर गर्नुहुन्छ, हाम्रो मुनाजीले बोल्नुहुन्छ। त्यसपछि यसमा चाहिँ कति युवालाई ठगेको छ भन्ने हामीले डकुमेन्ट रेडी गरिरहेको छौँ, हामी त्यो पेस गर्छौँ अहिले।
ठिकै छ, डकुमेन्ट लिएर आउनुहोस्, त्यो ठगेको जसलाई छ म कारवाही अगाडि बढाउँछु।
ज्वालाजी बोल्नुहोस्।
सबैजना पत्रकार साथीहरूलाई नमस्कार र सरलाई पनि मेरो नमस्कार। केही दिन अगाडि सायद यही मेन पावर व्यवसायीहरूले चाहिँ हामीले मान्छे बेच्न पाउनुपर्छ भनेर यहाँ हजुरको अफिस अगाडि आएर आन्दोलन गरेको मैले पनि भिडियोमा देखेको थिएँ। अब हामी खासमा यहाँ तपाईँलाई बिगार्न अथवा ड्यामेज गर्न आएको होइन। तपाईँ पनि यही देशको नागरिक, हामी पनि यही देशको नागरिक। भलै तपाईँ त्यो कुर्सीमा हुनुहुन्छ, हामी यो कुर्सीमा छौँ। तर जुन कुर्सीमा उहाँले भने जस्तै जुन कुर्सीमा आउनुपर्ने मुद्दाहरू हाम्रो कुर्सीमा आइसकिसकेपछि एउटा नागरिकको लेभलबाट हामीले के गर्न सकिन्छ त भनेर हामीले सानो एउटा स्टिङ मात्रै चलाउँदा काठमाडौँमा कम्तीमा 10जना मेन पावरका 10जना दलालहरूले चाहिँ गरिबका छोराछोरीलाई बाहिर लगेर बेच्ने काम गर्नुभएको रहेछ क्या। हिजो मात्रै मलाई पोखराबाट एकजना सागर श्रेष्ठ भन्ने व्यक्तिको मम्मीले फोन गरेर एउटा छोरा उहाँ अलपत्र पर्यो, आत्महत्या गर्न बाध्य भएको छ, यसलाई कसरी उद्धार गर्नुपर्छ, यसलाई उद्धार गरिदिनुहोस् भनेर हामीलाई भन्नुभयो होइन। अब यी यावत विषयवस्तुहरू त छँदैछन्, तपाईँहरूलाई थाहा छ। हामीलाई भन्दा पनि रोजगार विभागको चाहिँ हजुर प्रमुख हुनुहुन्छ है। अस्ति एउटा मेन पावरको सरले के भन्नुभयो भने मेरो मात्रै गल्ती छैन, यहाँ त रोजगार विभागले नै सेटिङमा मान्छे उडाउँछ, एयरपोर्टमै सेटिङ हुन्छ भनेर भन्नुभयो भने यहाँ कत्रो धेरै ठुलो चलखेल रहेछ।
एयरपोर्टमै सेटिङ हुन्छ भन्ने।
हजुरले त्यो कुर्सीमा बसेपछि त एटलिस्ट कुर्सीको धर्म त निभाउनु पर्यो नि। अर्को कुरा, यहाँ अगाडि आए मान्छेहरू हामीले खुलेआम व्यापार गर्न पाउनुपर्छ, हाम्रो अगाडि क्यामेरा नल्याऊ भनेर मान्छे आए। यो बिचको अवधिमा तपाईँ एउटा वैदेशिक रोजगार विभागको प्रमुख हैसियतले काठमाडौँको कतिवटा मेन पावरमा छापा हान्नुभयो र कतिवटा मेन पावरलाई कारबाहीको दायरामा ल्याउनु भयो, यति मात्र भनिदिनुहोस् न, काम गर्छु भनेर भएन।
हिजो अस्ति 2-3 अगाडिका भिडियो नै हेरेर के गर्नुभयो भन्नु न।
हामी भनेको बोलीमा होइन कि एक्सनमा विश्वास गर्ने मान्छे हौँ। हामी 3-4 जना 6-7 जना पत्रकार साथीहरूको समूहले नै 2-4 जना मेन पावरका दलालहरूलाई ठेगान लगाएर पैसा उठायौँ भने तपाईँ त हेड अफ the state हो नि त यो मेन पावर विभागको त होइन। जसरी देशको प्रधानमन्त्री देशको चाहिँ सबैभन्दा ठुलो एउटा व्यक्ति हो, त्यसै गरी रोजगार विभागको प्रमुख त हजुर हो नि त। हजुरलाई आउने समस्या हामीलाई आइसकेपछि हामी त एउटा सौहार्दपूर्ण वातावरणमा कतिवटा मेन पावरलाई कारवाही गर्नुभयो। अब चाहिँ जति समस्या आइहाले, अब यो समस्या न्यूनीकरण गर्नको लागि वैदेशिक रोजगार विभागको प्रमुखको नाताले हजुरले खेल्न सक्ने भूमिका चाहिँ के हुन्छ?
ओके, एकदम खुसी लाग्यो तपाईँले भने जस्तो यो सेक्टरमा समस्या थुप्रै छ। यो साउनदेखि यता नै मैले 7-8 करोड रुपियाँ चाहिँ क्षतिपूर्ति दिएको छु कामदारको लागि। अब के गर्नु, के यहाँहरूले के सोचिदिनु पर्यो भने हामी पनि निश्चित एउटा कानुनी दायराभित्र काम गर्छौँ। कानुनी दायराभन्दा बाहिर गएर हामीलाई काम गर्ने जुरिडिक्सन हुँदैन। यदि भयो भने ती काम कुराहरू के हुन्छन् भने मलाई आफैलाई कानुनी अप्ठ्यारो पर्छ। त्यस कारणले यो जुन वैदेशिक रोजगार ऐन नियमका कुराहरू छन्, तपाईँहरू त्यहाँ स्वतन्त्र भएर टकिङ गर्न सक्नुहुन्छ। यो कुर्सीमा बसेर म स्वतन्त्र ढङ्गले टकिङ गर्न सक्दिनँ मेरा कानुनका।
सर, कसले रोकेको छ सर हजुरलाई?
अब हो यो कानुनले
कारवाही त गर्न
कानुनले। सर,
कारवाही
सकिन्छ होला नि।
कानुन
मैले गरेको छु। यहाँ सुन्नुहोस्, तपाईँहरू के
भनेको त गलत वेलाई
सरले के गर्नु पर्यो
विचार गर्नु भने
कारवाही
भने एकछिन सरलाई
मसँग
गर्नुपर्छ भन्ने हो नि।
भन्छु, 2-3 दिन अगाडिको भिडियो हेर्नुहोस्
तपाईँलाई के को दबाब?
यहाँ सुन्नुहोस्, कारवाही
होइन, एकैछिन सर तपाईँ बोल्नु होला। 2-3 दिन अगाडिको सोसियल मिडियाको भिडियो, तपाईँ चाहिँ अनलाइन जगतका भिडियो हेर्नुहोस्, त्यहाँ उहाँहरूले बकाइदाका साथ आफ्नो गल्ती स्वीकार्नु भएको छ। उहाँहरूले सेटिङ गरेर मान्छे विदेश पठाउनु भएको छ, भिजिट भिसामा विदेश पठाउनु भएको छ होइन? कि तपाईँको टेबलसम्म सामाजिक सञ्जालका ती मेसेजहरू आउँदैनन् कि? आयो भने त्यस्ता म्यान पावरहरूलाई जसले चाहिँ इलिगल काम गरिरहेको छ, जसले लिगल रूपमा चाहिँ तपाईँको चाहिँ भिजिट भिसामा काम गर्न जान पाउँदैन, जो मान्छे युवाहरूलाई दुबईमा अल्पत्र पारिएर टोयलेटको पानी खान बाध्य पराएर नेपाल पुगाएका छन्, त्यहाँ लाखौँ मान्छेले चाहिँ त्यो भिडियो हेरेका छन् भने त्यस्ता किसिमका भिडियो हेरिसकेपछि, त्यस्ता न्युजहरू हेरिसकेपछि ती व्यवसायीहरूलाई, ती मानव बेचबिखन गर्नेलाई, ती दलाललाई, ती मानव तस्करलाई चाहिँ कारवाही गर्नका लागि चाहिँ के गर्नुभयो तपाईँले?
होइन, मैले कारवाही गरिराखेको छु। मसँग एउटा कुरो तपाईँहरूलाई के क्लियर गर्छु भने म पनि प्रोएक्टिभली काम गर्ने नै मान्छे हो। चाहे तपाईँहरूले जेसुकै भने पनि मेरो ब्याकग्राउन्ड पनि हेर्नुहोस्, योभन्दा अगाडि मैले के के काम गरेको छु, कुन कुन डिपार्टमेन्टमा के के काम गरेको छु हेर्नुहोस्। म प्रोएक्टिभली नै काम गर्ने मान्छे हो, जसले गर्दा उहाँहरू मेरो विरुद्धमा आन्दोलन गर्न आउनु भएको हो। यो कुरो चाहिँ क्लियर कुरा हो। म उहाँहरूसँग पौठे जोरी गरेर हात मिलाएर ल ल साथीभाइ भनेर हिँडेको भए मलाई सरुवा गर्छु उहाँहरूले भन्नुहुन्न थियो।
सर म एउटा प्रमाण दिन्छु हजुरलाई, प्रमाण चाहियो भने होइन।
हजुर हजुर,
सलाम मेन पावर नाम गरेको एउटा कम्पनीले, त्यसको निर्देशक सञ्चालक ओनर निरज मगर हुन्, नाम नोट गर्नुहोला, उनले खुलेआम भनेका छन् वैदेशिक रोजगार विभागसँग सेटिङ हुन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ हुन्छ र इलिगल काम गर्छौँ हामी, हामीले लिएको पैसा सबैतिर बुझाउनुपर्छ भनेर उनले भनेका छन्। उनको कठालो समाउन सक्नुहुन्छ, हिम्मत छ?
ओके गुड। सलाम इन्टरनेसनल।
हामी सँगै जाउँ न त, त्यस्तो हुन्छ भने
भिडियो नै
अब उसको
प्रोएक्टिभ काम
देखाउँछौँ हामी,
अब त्यो हो भने उहाँलाई मैले अब बोलाउने भए को मान्छे हो,
गर्ने हो भने।
उहाँले के भन्नुभयो
तपाईँ प्रमुख
मसँग
भने
हुनुहुन्छ, तपाईँले निर्देशन दिनुपर्छ कि तिमीहरूले यसरी गल्ती गर्न पाउँदैन, तपाईँले लाइसेन्स खोज्न सक्नुपर्छ, त्यो तपाईँको शक्ति हो नि त।
म बोलाउँछु। एउटा कुरो यहाँ सुन्नु, मैले लाइसेन्स खोसी पनि राखेको छु, कारवाही गरी पनि राखेको छु, सस्पेन्ड पनि गरिराखेको छु। 200 भन्दा बढी मेन पावर कम्पनीहरू यहाँनिर इनएक्टिभ ब्ल्याक लिस्टमा छन् अहिले पनि। तपाईँ गएर रेकर्ड हेर्न सक्नुहुन्छ।
यदि यो सलामको जुन है नि उसले गरेको प्रमाणित
हो, त्यो सलामको के रहेछ?
भिडियो हेर्नु न युट्युब,
भएमा उसको लाइसेन्स खोज्न सक्नुहुन्छ तपाईँ?
ए प्रमाणित भयो र त्यस्तो खालको
उसले
प्रमाणित भयो भने तपाईँ लाइसेन्स खोज्न
अनर्गल
स्वीकारेको छ,
सक्नुहुन्छ?
स्वीकारेको छ। तर के छ भने
स्वीकारेको छ,
स्वीकारिसकेपछि त्योभन्दा ठुलो प्रमाण के हुन्छ त?
यिनीहरू के गर्छन् भने बोल्छन्, यिनीहरू बोल्छन्। त्यसको विषयमा अब त्यो सलामले पठाएको सबै यदि उसले भनेको हो भने भनेको त्यो पनि म जान्दिनँ।
सुन्नुहोस् है, म त्यो प्रमाण म बुझाउँला। सुन्नुहोस्, प्रमाण म दिउँला हजुरलाई।
उसले विभागसँग सेटिङ छ, मन्त्रालय गृहसँग सेटिङ छ भने कुन कुन सेटिङ उसले गरेको छ त्यो कुरो हामीसँग यहाँ लिएर आउनु पर्यो, लिएर आउनु पर्यो, यहाँ
एयरपोर्टमै सेटिङ हुन्छ भनेको छ खुलम खुल्ला सोसियल मिडियामा।
सर, वैदेशिक रोजगार विभागले कुनै पनि मेन पावरको सञ्चालकलाई तिमी वैधानिक तरिकाले मान्छे पठाऊ भनेर एउटा लाइसेन्स दिएको हुन्छ, एउटा तपाईँहरूले एउटा वैधानिक तरिकाले उसलाई एउटा बाटो दिएको हुन्छ होइन।
लिएर आउनु पर्यो।
तर मेन पावरको दलालले सरेआम तपाईँको चाहिँ युवाहरूलाई बेच्नको लागि यहाँबाट भिजिट भिसामा सेटिङ गरी गरिकन दुई तिनवटा चोर बाटो भएर उहाँ पठाउँछ र विदेशमा पार्कमा सुत्न बाध्य बनाउँछ। त्यो प्रमाण हामीसँग छ। भिजिट भिसामा यहाँबाट गएर विदेशमा काम गर्न मिल्छ सर? मिल्छ?
भिजिट भिसा भनेको टुरिस्ट भिसा हो, त्यसमा गएर काम गर्न मिल्दैन,
सर यसमा मैले थपेँ
मिल्दैन। हो, सेटिङमा मिल्दैन भने
काम गर्न मिल्दैन, कुनै प्रकारको ऐन कानुन आकर्षित पनि हुँदैन।
सर
उहाँहरू अप्ठ्यारामा पर्नुभयो भनेदेखि उहाँहरूलाई कसैले उद्धार पनि गर्दैन, उहाँहरूलाई कुनै खालको इन्सुरेन्स पनि हुँदैन।
आज होइन, यो पनि बताइदिनुहोस्, इराक र अफगानिस्तान नेपालको लागि सुरक्षित गन्तव्य हो?
होइन होइन, ग्रिन जोनदेखि बाहेक अनुमति दिँदैन त्यहाँ।
अनुमति दिन्छ? हो, इराक र अफगानिस्तान पठाउने धन्दामा संलग्न भएका मेन पावरलाई कारवाही गर्न सक्नुहुन्छ?
कारबाही गर्न सक्नुहुन्छ?
सक्छु, लिएर आउनुहोस् न, अहिले लिएर आउनुहोस् न लिस्ट, लिएर आउनु सक्छु, लिएर आउनुहोस्, लिस्ट लिएर आउनुहोस्।
हामीसँग लिस्ट छ सर, हामीसँग लिस्ट छ सर। हो, सक्नुहुन्छ? त्यो मेन पावरको लिस्टहरू लेखाउँ त साथीहरू।
यहाँ हेर्नुहोस्,
ल
ल हेर्नुहोस्,
यो मान्छेलाई हेर्नुहोस्, भिजिट भिसामा पठाएर 1,48,000 रुपियाँ पठाएर उहाँले अलपत्र बनेर
तपाईँसँग के के छ कागजहरू?
डकुमेन्ट्सहरू भाइ देखाउनुहोस् तपाईँको
प्रमाण
1,48,000 बुझाएको केही छ?
कहाँ दिन्छ तिनीहरूले?
किन? ल हेर्नुहोस् त, अब यहाँ समस्या कसको हो?
किन दिन्छ?
होइन सर,
यो समस्या बताउनुहोस्।
हो, यो चाहिँ भाइहरूको पनि प्रब्लम हो है,
होइन, त्यो त
तपाईँले
त्यो त तपाईँको समस्या हो,
तपाईँको समस्या हो नि।
1,48,000 रुपियाँ दिँदाखेरि बिना प्रमाण किन पैसा दिनुभयो?
तपाईँको त्यो हो।
तपाईँ जतिको एजुकेटेड मान्छेले होइन।
तपाईँ कति तपाईँको कारणले गर्दा यहाँ मैले गाली खाइराखेको छु, तपाईँको कारणले गर्दा मैले गाली खाएको छु।
हजुर
तपाईँ 1,48,000 दिनुहुन्छ अनि उहाँले आएर विभागले के हेर्दैछ भन्नुहुन्छ।
होइन, विभागले हेरेन सर, मेरो प्रश्न
ल भन्नु।
सर कुरो एउटा म राखिदिन्छु है
एउटा, एकछिन मेरो प्रश्न ल, विभागले हेरेन, उहाँ पढे लेखेको मान्छे हुनुहुन्छ, उहाँ जस्तो नपढे लेखेको मान्छे पनि त नेपालमा हुनुहुन्छ नि।
हो ए बाबा,
कति यस्तो मान्छे हुनुहुन्छ जसलाई त थाहै छैन विदेश पठाउने प्रोसेस के हुन्छ के हुँदैन भनेर, त्यसलाई चाहिँ तपाईँहरूले के कारवाही गर्नुभयो?
ए बाबा, पटक पटक हामीले सूचना निकालेका छौँ, रेडियोबाट भनेका छौँ, होइन?
सूचना कस्तो किसिमका सूचना निकाल्नु भएको छ?
अब यी
अहिलेको जेनेरेसन वाइज चल्नु पऱ्यो नि सर, तपाईँले उहाँलाई मात्र आरोप लाउने होइन नि त, तपाईँहरूले निर्वाह नगरेको कदमहरू छ नि त, तपाईँहरूले पनि निर्वाह नगरेको धेरै कदमहरू छ नि त।
मैले यो प्रवृत्तिलाई आरोप लगाएको हो, व्यक्तिलाई होइन है, मैले व्यक्तिलाई होइन, प्रवृत्तिलाई आरोप लगाएको हो। आफूले गरेका सबै काम कारबाहीको कागज राख्नुहोस्, त्यसपछि त मैले दिनुपर्ने निरूपण त म दिन्छु त।
सर, एउटा तपाईँहरूले मेन पावरलाई के भन्नुभएको छ भने इम्प्लोइमेन्ट भिसामा जुन तपाईँहरूले पठाउनुहुन्छ 10,000 भन्दा नलिनु भन्नुभएको छ। उनीहरूले मिनिमम 1 लाखदेखि 1,50,000 2,50,000सम्म पनि उठाउँछन् खाडी मुलुकको लागि। तपाईँले नि जब 10,000 उठा भनेको ठाउँमा उनीहरूले कसरी 2 लाखको चिज कागज बनाउला?
हामीले 2 लाख जति उठाएका छौँ, हामीले स्टिङ अपरेसन गरी पनि राखेका छौँ, समय पनि राखेका छौँ, तर हामीलाई 2 लाख उठाए। अब यो पोलिसीको विषयमा म बोल्दिनँ, किन 10,000 भनियो त्यो मलाई थाहा छैन, तर जसले 10,000 भन्दा बढी लिएको त्यो हुन्छ भन्छ, अहिले काहीँ देखाउनुहुन्छ भने अहिले म मान्छे पठाउँछु।
सर, यदि मिडिया जाँदा र हामी अभियन्तालाई लिएर जाँदा हामीहरूले तपाईँहरूलाई तपाईँको टेबलमा केही प्रमाणहरू ल्याउन सक्यौँ भने त्यसलाई तपाईँले कारवाही गर्ने कि नै?
मैले गर्ने त्यो काम विदिन आधी घन्टाभित्र कारवाही, ए आधी घन्टा 1 घन्टा प्रोसेस यहाँबाट कर्मचारीलाई त्यहाँ पठाउन कति टाइम लाग्छ त्यति मात्रै, 1 आवरभित्र कारवाही गर्छु।
उद्यम ओके, विदिन 1 आवरमा तपाईँले कारवाही गर्नु।
त्यसो भए अब आउने दिनमा वैदेशिक रोजगार विभागबाट हामीलाई कोअपरेट
हस् हस्, धन्यवाद। हस्, thank you.
सर एउटा प्रश्न।
हुनेछ भन्ने कुरा हामीले जान्नु पर्यो होइन त?
100% कानुन
हामीले बोलाएको ठाउँमा
हामी होइन,
यहाँ सुन्नुहोस्,
तपाईँहरू होइन, त्यही त
हामी मिलेर अघि बढ्न पनि सक्थ्यौँ नि होइन, उहाँको पनि राम्रो काम गर्ने चाहना रहेछ भने।
मिलेर अघि, तर के छ भने एउटा कुरो, म एउटा कुरो है, यो कुर्सीमा बसेर
पनि भएन कि कहिलेकाहीँ अब।
सुन्नुहोस् सरको कुरा सुन्नु,
17जना मलेसियाबाट लास आउँछ।
एउटा कुरो मेरो सुन्नुहोस्, यो कुर्सीमा बसेर तपाईँहरू हामी सबैले ल एन्ड अर्डरको पालना गर्नुपर्छ, कानुनको पालना गर्नुपर्छ, कसैलाई कसैलाई अप्ठ्यारो व्यवहार गर्नु हुँदैन।
सरको कुरा सुन्नु। Okay
राम्रो तरिकाले आउनुहोस्, बसेर वैदेशिक रोजगारको ठगी नियन्त्रणको लागि हामी सहकार्य गरेर अगाडि बढौँ।
sir, free visa free ticket लागू भइरहेछ अहिले?
र मुनाजी आफ्नो कुरा राख्नु।
लागू भइरहेछ
सर्वप्रथम त नमस्कार।
यो चाहिँ कहाँ, यो वैदेशिक रोजगार विभागमा मात्रै लागू भएको छ?
होइन, यो सबैतिर लागू भएको छ, तर ठग्नेले त्योभन्दा बाहिर बसेर पनि ठगिरहेछ।
तपाईँलाई मैले कतिसम्म पाएँ भने फ्री भिसामा पनि जाने मैले मान्छे भेटेँ, 60 जना गएको ठाउँमा कसैले 30,000 40,000 हालेर गएको पनि भेटियो सर। यसलाई के भन्नुहुन्छ?
हो, ठिकै छ। त्यो यो तपाईँहरूले जुन काम गर्नुभएको छ यसलाई मलाई दुःख लागेको छैन, तर एउटै कुरो हो, ल एन्ड अर्डरलाई चाहिँ पालना गरौँ है।
ल अब हाम्रो मुना श्रेष्ठजी बोल्छु भन्नुभएको
नमस्कार सम्पूर्ण
ल एन्ड
छ एकछिन है त।
मिडियाकर्मीहरूलाई र हजुरलाई पनि विशेष गरी म नमन गर्न चाहन्छु।
अर्डरलाई पालना गरौँ।
म चाहिँ साहित्यकार, समाजसेवी, रेसलर खेलाडी पनि हुँ। म धेरै कुरा बोल्दिनँ। योभन्दा 1.5 वर्ष अगाडिबाट म यो ठाउँमा आएको मान्छे हुँ, तर पहिला म एक्लै छिर्थेँ यहाँ। म यो कोठामा छिर्दिन्थेँ, उता छिर्थेँ, उता छिर्थेँ, उता छिर्थेँ, तर मैले एक दुईवटा मेन पावरलाई एक्लै पनि ठेगान लगाएर अहिले जेलमा छ अजय लामा, जो उसको तिन कुनेमा के अरे मेन पावर थियो, त्यो मेन पावर हजुरहरूले खारिज गरिदिनु भएछ, त्यसको लागि धेरै धन्यवाद। उहाँले चाहिँ अफगानिस्तान पठाउँछु भनेर चाहिँ 1 करोड 80 लाख फसाउनु भएको थियो 18 जनासित। 18 जना मान्छे लिएर म योभन्दा 1.5 वर्ष अगाडि यो पल्लो फाटमा आएकी थिएँ। यहाँबाट केही नभएपछि मैले पुलिसको सहारा लिएर, तिन कुनेबाट पुलिसको सहारा लिएर उसलाई मेन पावरबाट समातेर मैले अहिलेसम्म ऊ भित्रै जेलमा छ। र त्यो कुरा त ल ठिक छ, त्यो एउटा भएको थियो। र त्यो पैसा 18 जना मध्येमा 7 जनाको पैसा स्लिप हुँदा पनि अहिलेसम्म रिटर्न भएको छैन। तर उसले चाहिँ त्यो मेन पावरमा जति राख्नुपर्ने डिपोजिट त्यो पैसा थियो, 18 जनामा 9 जनाको किन चाहिँ फिर्ता भएन?
कहाँ छ फाइल छ अहिले यहाँ?
हजुर, म त्यो फाइल हजुरलाई उपलब्ध गराउँछु भोलि र पर्सिमा।
ल लिएर आउनुहोस् न, ल भोलि लिएर आउनुहोस्, आजै ल्याउनुहुन्छ भने लिएर आउनुहोस्,
हजुर, र अर्को कुरा, अहिले अफगानिस्तानको लागि चाहिँ 12 लाखमा मान्छे उडाइरहेको छ 2-3 वटा मेन पावरले। हजुरहरूलाई त्यो मेन पावरको नाम र त्यो मान्छेको सबै कुराहरू ल्यायो भने हजुरहरूले गरिदिनुहुन्छ होइन?
लिएर आउनुहोस्। हुन्छ, एकदम एकदम विदिन 1 घन्टाभित्र मैले भनिसकेँ उहाँको क्यामेरामा,
हजुर।
विदिन 1 आवरमा उहाँले चाहिँ म एक्सन
1 घन्टाभित्र जान्छु, विदिन 1 आवरमा
अनि
लिन्छु भन्नुभयो।
जान्छु।
अहिले भर्खरको जटिल समस्या के छ भनेदेखि बार बार मलाई पनि म्यासेजहरू आउँछ, यो गरिदिनु पर्छ, त्यो गरिदिनु पर्छ, तर म 1.5 वर्षबाट मेरो बुवाको कारणले म हस्पिटलमा छु, मसँग टाइम छैन। अहिले भर्खर चाहिँ यो Gulf Sky International Private Limited main पावरबाट साउदी अरेबिया पठाएको 5 जना चाहिँ एकदम बिजोक अवस्थामा हुनुहुन्छ। लोकमान चौधरी, मनोज चौधरी, यहाँ सबैको नाम छ, यो सबैको नाम नम्बर म यो हजुरहरू सबैलाई म यो उपलब्ध गराउँछु 2
गल्फ स्काई सायद एयरपोर्टको होला यो, होइन? गल्फ स्काई भन्ने
ठिक छ, लिएर आउनुहोस् ल।
दिनभित्रमा यो 3टा केसहरू।
त्यसलाई उद्धार गर्नलाई पनि के गरौँला, गरौँला।
हजुर, अनि यो सुनवाई यो मेन पावरमा गएर कुरा गर्दाखेरि त्यहाँ मेन पावरमा चाहिँ हामीलाई थाहा छैन गएको, अब 6 महिनाभन्दा यता चाहिँ हामी जिम्मेवारी हुन्छौँ।
ठिक छ। होइन, तपाईँहरू उहाँहरूको सुनवाई गर्नु त हामी बसेका छौँ त यहाँ।
हजुर, त्यसकारण उहाँहरूको पनि हजुरले उद्धार, हजुर उद्धार गरिदिनु होला, नेपाल झिकाइदिने कोसिस गरिदिनु होला।
यस्तो कागजहरू लिएर आउनुहुन्छ त हामी सुनवाई गरिहाल्छौँ नि। गर्छौँ गर्छौँ गर्छौँ, लिएर आउनुहोस् कागज।
र जुन त्यो 18 जनाको 9 जनाको पनि म स्लिप विथ स्लिप लिएर आउँछु, हजुरले कहाँ रोकिएको रहेछ त्यो पनि यसो हेरिदिनु होला।
ओके ओके, लिएर आउनुहोस्, लिएर आउनुहोस्।
र एउटा कुरा चाहिँ कस्तो दुःख लाग्दो कुरा के छ भने हामी युवाहरू यहाँ पनि ठगेका छौँ, विदेशमा गएर पनि ठगिएका छौँ। किनभने 10 लाख भनेको नटोटो, कसैको घरमा 10,000 हुँदैन। 10 लाख रुपियाँ चाहिँ घर राखेर जग्गा राखेर हामी गएका हुन्छौँ। म पनि 10 वर्ष विदेश बसेर मेरो पनि अनुभव छ कस्तो हुन्छ विदेशमा भन्ने कुरा। र त्यहाँ गएर पनि काम नपाउने, खाना नपाउने, अनि यहाँबाट तोकेको सेलरी नदिने मेन पावरले। अनि मेन पावरलाई फोन गर्दाखेरि जा जान्छस् जा, जे गर्छस् गर, 6 महिनाभन्दा उता हाम्रो केही पनि हुँदैन। हामी चाहिँ हजुर,
2 वर्ष भिसा अवधिभरिको सिद्धिएको पनि 6 महिनासम्म चाहिँ हुन्छ।
अनि हजुर यो अहिले थाहा भयो।
2 वर्ष छ भने 2.5 वर्षसम्म, 2.5 वर्षसम्म 3 वर्षसम्म उहाँहरूको जिम्मेवारी हुन्छ।
अनि अहिलेको केस के छ भनेदेखि सेटिङमा मान्छे उडाउने, यो कुरा हजुरलाई विश्वास लाग्दैन भने म कैद गरेर ल्याउन सक्छु।
ओके, एकदम खुसीको कुरा हो यो।
किनभनेदेखि ओमन दुबई कतार यो भनेको मेरो लागि एकदम छिमेकी देश हो। किनकि म एउटा
महिला रेस्लर भएको कारणले गर्दा होला सायद, होइन?
महिलाको कारण महिला रेस्लर अथवा मेरो पढाइ चाहिँ जस्तै मार्केटिङ हो, म मार्केटिङमा गइरहने मान्छे हो। म जुन कुनै पनि कम्पनीको मार्केटिङ जान्छु र मेरै आफ्नो खेल सिलसिलामा पनि जान्छु। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ कसरी उडाइँदो रहेछ भन्नुहुन्छ भने म अलिकति सानो मेरो आँखाले देखेको हजुरलाई भन्छु। जस्तै अब म जाने भएँ हाउसमेटमा, अरबीको घरमा काम गर्न म जाँदैछु, मेरो साथमा को हुन्छ? एयरपोर्टको एउटा कर्मचारी हुन्छ, ठुलै पोस्टको, मसँग हिँडिरहेको हुन्छ। पहिले सबै त्यो सरम भएकोहरू अगाडि हुन्छ, मलाई लिएर त्यसले जान्छ, त्यहाँनिर जान्छ मलाई लिएर। तर उसले के गर्छ, सबैजना गइसकेपछि उसलाई एक्लै पारेर त्यहाँनिर कति नम्बर काउन्टरमा भनेको हुन्छ, 5मा 10मा कतिमा भन्छ, सर्लक्क लगेर उसलाई त्यहाँ दिन्छ। दिइसके पछाडि अनि तल उसको त्यो जुन उठ्दैछ हाउसमेटमा उसको मान्छेले उसलाई चाहिँ 1.5 लाख रुपियाँ दिन्छ। तिनी महिला त्यहाँ जान्छन्, उसको सेलेरी कति? 30,000 नेपाली सेलेरीमा उनले त्यहाँ काम गर्छिन्। यतापट्टि 1.5 लाख दलालले खायो, मेन पावरले खायो, उताको दलालले खायो, उताबाट एउटा नारी 1500 रियालमा बेचिन्छन्, उनी 7 लाखमा बेचिन्छन्।
एकदम एकदम तपाईँले भनेको कुरा एकदम मलाई खुसी लाग्यो। कमसेकम तपाईँहरू पनि यो विषयमा धेरै सेन्सिटिभ हुनुहुन्छ होइन।
हजुर, त्यसकारण हजुरहरूको सुनवाई होस् र यस्तो नहोस् र बार बार नारीहरू नबेचिउन्।
यो कहिलेदेखिको हो यो? फेरि यो पहिलेदेखि नै यस्तो भइदिएदेखि त यो कम हुन्थ्यो होला
सर अर्को मेरो एउटा अहिले
हजुर,
है।
र ज्वाला एकछिन।
एकदमै 14 मेरो एउटा लास्टै प्रश्न पनि होइन, अब कारबाही गर्छु भन्नुभयो, तपाईँहरूको चाहिँ यो पोखराको पनि तपाईँहरूको पकड छ नि होइन?
गर्छु सबै नेपालभरि।
पोखरामा एउटा गेटवे ओभरसिज छ, गेटवे ओभरसिजले म दिन्छु, केही हुन्न, केही पनि हुन्न, किन डराउने?
ओके, अहिले त्यो नाम पनि नलिनु होला, भोलि फेरि तपाईँलाई कारवाही गर्न समस्या होला। होइन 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 होइन, हामीलाई भोलि स्टिङ गर्न गाह्रो हुन्छ, यसो गर्नुभयो भने
कानुनको भाषा भन्ने कुरा हामीले कति दिन हामीले भ्रष्टलाई लुकाउने सर? किन गाह्रो हुन्छ? गाह्रो मानेरै आजसम्म
भोलि भाभी
स्टिङ गर्न गाह्रो हुन्छ।
गाह्रो मानेरै सर सुन्नु न, म भन्छु है, म हजुरलाई भन्छु, हामी यसरी नै डराएर, यसरी नै लुकेर, यिनै भ्रष्टहरूलाई पालेर आज हामी यो स्थितिमा आएको।
तपाईँहरू त ट्रान्सपरेन्ट त कुरा गर्नुहुन्छ, तर यो भित्र सबै कुरा ट्रान्सपरेन्ट गर्नु जरुरी पनि हुँदैन कि।
तपाईँले आज किन गाली खानुभयो? किन भन्दा आज तपाईँले एउटा यो मेन पावरको नाम लिन डराउनु भयो क्या? खुलेआम भनिदिनुहोस्, तपाईँको साथमा हामी छौँ, किन डराउने?
फेरि अब त्यसको नेगेटिभ चाहिँ नभन्नुहोस्। मैले तपाईँ त्यो फेभरमै तपाईँ नाम लिँदै जानुहुन्छ, भोलि उनीहरूले सबै कुराहरू आफूलाई सच्याउँदै जान्छन् र
ल सुन्नुहोस्, म भन्छु,
हामी पनि त्यसो भए त्यति अनुसारको अहिले गरिहाल्छौँ।
मलाई कानुनको दायराभित्र ल्याउनलाई गाह्रो हुन्छ।
सच्याएर गयो भने त उसलाई वार्निङ हो नि त। हामी कसैलाई पनि सुरुमा आक्रमण गर्दैनौँ सर।
ल ठिक छ, त्यसो भए तपाईँहरू आफै, मैले ल एन्ड अर्डरका कुरा मात्रै गरेँ।
नाम लिएकै भरमा यदि कुनै मेन पावरको दलाल सचिन्छ भने त त्यो हाम्रो क्यापासिटी हो नि।
ल ठिक छ, त्यसो भए ठिक छ।
म तपाईँलाई रिसेन्टको म प्रब्लम भन्छु। मैले जुन नाम लिएँ नि, त्यो नाम लिएको कन्सल्टेन्सीले एउटा पोखराको युवालाई बाहिर काम गर्न भनेर पठायो, अरेबमा हुनुहुन्छ होइन? म तपाईँलाई पछि अफ the screen तपाईँलाई म सबै दिन्छु।
यो पनि लिएर आउनु होला, यो त उद्धार गरौँला त्यो। ओके, सबै दिनुहोस् मलाई।
अनि अहिले त्यो युवाले चाहिँ आत्महत्या गर्छु भनेर हात काटेर अघि मैले साथीहरूलाई देखाएको छु, मसँग प्रुफ पनि छ। यस्ता दलाल मेन पावरहरू जसले तिमीलाई तिमी उहाँ पढाउन जाऊ भनेर पठाउँछ र सुँगुरको खोरमा चाहिँ काम गर भनेर चाहिँ उहाँ अराउँछ भने त्यस्तो मेन पावरको मान्छेहरूलाई के कारवाही हुन सक्छ?
कारवाही हुन्छ, लिएर आउनुहोस् न।
अनि मेन पावरले के भनिरहेछ भने त मर्की बास।
उसको यहाँ मैले तुरुन्तै तपाईँ लिएर आउनुहोस्, त्यो मान्छेलाई लिएर आउनुहोस्,
इमिडिएटली म नम्बर दिन्छु हजुरलाई, म नम्बर दिन्छु,
हामी प्रमाण राखौँ।
प्रमाण लिएर आएर तपाईँ मलाई एउटा फाइलै बनाएर दिनुहोस्।
मसँग प्रुफ छ।
मैले कसलाई एक्सन लिनुपर्छ, कसलाई उद्धार गर्नुपर्छ, कसको धरौटी काट्नुपर्छ, कसलाई स्टिङ गर्नुपर्छ, म तपाईँहरूलाई 1-1.5 घन्टा 2 घन्टाभित्र डिसिजन दिन्छु।
हो हजुर, हो
ल सर, अब यहाँ साथीहरू आउनु त तपाईँहरू
अब हेमराज सरले प्रमाण देखाउँछु भन्नुभयो होइन? के प्रमाणहरू
एउटा सानो कुरा मैले पनि राखेँ है।
जसले चाहिँ त्यो यहाँ नराख्नु न, त्यो तपाईँलाई सुट देखाउनु पर्छ।
होइन, म देखाउँदिनँ यो,
त्यो कसैको भिडियो सहित छ कि त्यो?
एकदमै सिरियस केस हो, सिरियस।
सिरियस म देखाउँदिनँ यो।
म यो कुरा राखौँ अनि सरलाई देखाउँला। यहाँ तपाईँहरू कतिजना हुनुहुन्छ?
कतिजना हुनुहुन्छ?
हामी अहिले लगभग उहाँहरूले करिब 36 जना मान्छेको नाम सङ्कलन गर्नुभएको छ, होइन, 37 जना।
कहाँ जानलाई?
अब कहाँ जाने के गर्ने उहाँले भन्नुहुन्छ। तपाईँहरूको प्रतिनिधि यो डकुमेन्टसहित सरलाई बुझाएर होइन राख्नुहोस्।
अगाडि जानु
अब के हो, कसरी उहाँहरूबाट पैसा उठाइयो, कहाँ लिन्छु भन्यो, के गर्यो उहाँहरूले भन्नुहुन्छ होला।
सर, जानुहोस् त, तपाईँ अगाडि जानुहोस् त।
तपाईँहरू अगाडि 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 जानुहोस् न, म गएर।